दलित भएकै कारण मन्दिर प्रवेश गर्न नपाएको घटनाहरू समय समयमा सार्वजनिक भइरहेका हुन्छन्। तर दाङमा एउटा यस्तो मन्दिर छ जहाँ दलित महिलाले पुजारी बनेर पूजापाठ गर्छिन्। जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 18 मसिनामा रहेको यो मन्दिरको पुजारी यिनै दलित महिला हुन्। यी हुन् पार्वती विक, तर उनलाई सबैले माता भनेर चिन्छन्। सामान्य परिवारकी पार्वती अहिले पुजारी बनेर मन्दिरको सबै पूजापाठ गर्छिन्। जातीय कुरामा भगवानले कुनै भेदभाव नहेर्ने गरेको उनको भनाइ छ।
जातभातको कुरो हो, जातभातमा सुरु सुरुमा भोट गर्नुहुन्थ्यो जातभातको कुरो, अहिले त अनि त्यस्तो जातभातको अनि केही पनि छैन, मैले पनि मान्दैन हेर्नुहोस्, किनकि जातभात भन्ने कुरा हामी मनुष्यले बनायौँ। अनि हेर्नुहोस्,
एक कक्षा पनि नपढेकी पार्वती पुजारी भएपछि संस्कृतका सबै मन्त्र फटाफट भन्छिन्। साधारण जीवनबाट भक्तिको रूपमा आफू रहँदाको जीवनलाई कल्पना जस्तो लाग्छ पार्वतीलाई।
अहिले मलाई कल्पना जस्तो लाग्छ हेर्नुहोस्, अनि कल्पना जस्तो यस्तो के भयो होला, पहिले एकदम साधारण मान्छे अहिले यस्तो एकदमसँग भक्ति बनाएको अनि एकदमसँग कल्पना जस्तो लाग्छ।
स्थानीयवासीहरूको सक्रियता र भक्तजनहरूको सहयोगमा यो क्षेत्रमा शिव पार्वती, गणेश मन्दिर, गौमाताका लागि घर निर्माण भइसकेका छन्, जुन स्थानमा दाङ लगायत छिमेकी जिल्लाहरूबाट पनि भक्तजनहरू दैनिक आउने गर्छन्। यस मन्दिरले जातीय विभेदको विरुद्धमा गतिलो उदाहरण दिएको छ।
चार दिशा 108ले बत्ती बल्ने।
एभी न्युज खबरका लागि आरके शीतल, दाङ।